यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
पछिल्लो समय जुन आगलागीका घटनाहरू हुन्छन् नि, यो आगलागीको घटनाहरू हुनुको कारणहरू चाहिँ के देखिन्छ?
अज्ञानता, लापरवाही, कम गुणस्तरीय सामानहरू प्रयोग गर्नाले आगलागी घटनाहरू घटिन्छ समग्रमा भन्नुपर्दाखेरि। किनभने अज्ञानता, अब हामी गाउँघरको कुरा गर्नुपर्दाखेरि दाउरा बालेर खाना पकाइन्छ, आगो राम्रोसँग निभाइँदैन, त्यतिकै चुलो छोडेर गइन्छ होइन, त्यो कारणले पनि आगलागी हुन्छन् होइन। अहिले कम गुणस्तरीय सामानको प्रयोग भनेको बिजुलीका सामानहरू हामी जीवनभरको लगानी, करोडौँ लगानी गरेर घर बनाउँछौँ, तर त्यसभित्र प्रयोग गर्ने सामानहरू कमसल सस्तो खोज्छौँ कि हामी लोभी, हामी मानिसको चोलो नै भनौँ न, मानिस हामी अलि लोभी बनाउँछौँ, मलाई चाहिँ त्यस्तो लाग्छ है। ग्यास बाल्छौँ, ग्यासको कारणले पनि आगलागी हुन्छ। ग्यासमा पनि हामी लापरवाही हुन्छ, ग्यास स्विच अफै गर्दैनौँ हामी, स्विच अफ नगरिकन त्यतिकै छोडेर जान्छौँ। माथि ग्यासको चुलो चाहिँ बन्द गर्छौँ, ग्यासको सिलिन्डरको जुन रेगुलेटर अफ गर्दैनौँ, त्यहाँबाट पनि लिकेज भएर आगलागी हुन्छन्। त्यसकारण चाहिँ यो लापरवाही, अज्ञानता र गुणस्तरहीन सामानहरूको प्रयोगले आगलागी चाहिँ बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
सहरीकरण बढेसँगै आगलागीका घटनाहरू बढेकै देखिन्छ।
कम गुणस्तरीय सामान प्रयोग गर्नाले आगलागी बढ्ने नै भयो, किनभने सर्ट सर्किट हुन त अहिले लोड सेडिङ कम छ, लोड सेडिङको बेला चाहिँ सबभन्दा बढी इलेक्ट्रिक सर्टबाटै आगलागी हुन्छन्। र अनि अब अहिले सहरी क्षेत्रमा अहिले दाउराबाट हामी खाना पकाउँदैनौँ, दाउरा हामी खासै प्रयोग गर्दैनौँ। र ग्यासको प्रयोग गर्दाखेरि मैले अघि नै भने कम गुणस्तरीय, अब रेगुलेटरै भनौँ न, रेगुलेटर पनि कम गुणस्तरको रेगुलेटर प्रयोग गर्यो भने त्यहाँबाट लिकेज हुनसक्छ होइन, लिकेज हुनसक्छ। र त्यो लिकेज भएको रुममा हामी छिर्दाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा ज्ञान भएन कि मुख्य कुरा। जस्तै एउटा रुममा अहिले हामी यहाँ बसिरहेछौँ, हामी बसिरहेको रुममा ग्यास लिकेज छ भने ग्यास स्मेल त आउँछ नि होइन, ढोका खोलेर भित्र आउने बेलामा अँध्यारो देख्यो भने हामी बत्ती बाल्छौँ, बत्तीको त्यो स्विच वा सर्टको कारण स्पार्किङ भयो भने ब्लास्ट, त्यो ग्यास त्यो फैलिरहेको हुन्छ नि भित्र रुमभित्र, त्यहाँबाट आगलागी हुन सक्छन् होइन। अब इभेन हाम्रो मोबाइल सुद्धा हामीले चलाउनु हुँदैन, लाइटर, धेरै कुराहरू छन्। अब पहिले सर्वप्रथम भित्र छिरिसकेपछि हामीले झ्याल ढोका खोलिदिने, त्यो गरेर छिर्नु पऱ्यो होइन। त्यस्तो कुराहरू चाहिँ अवेरनेस चाहिँ चाहिन्छ भन्ने चाहिँ मलाई लाग्छ है। नेपालीहरू यो चाडपर्व होस् या बिहान बेलुकाको एउटा नित्यकर्म हामी पूजा धर्म गर्दाखेरि एउटा दियो बत्ती बालेर हामीले आराधना गर्छौँ, भगवान्प्रति आराधना गर्छौँ, हामीलाई केही नहोस् भन्ने आराधना गर्छौँ। तर गलत कुन ठाउँमा छौँ भने हामीले त्यो दियो बत्ती बाल्दाखेरि बाहिर एउटा तुलसीको बोटनिर लगेर राख्छौँ या हाम्रो एउटा घरको एउटा बरन्डातिर, कौसीको बरन्डातिर राख्छौँ। त्यो ठाउँमा राख्दाखेरि चाहिँ हामीले त्यो ठाउँलाई, त्यो बत्तीलाई हामी सुरक्षित राख्न सक्दैनौँ र त्यो बत्तीलाई काग चराचुरुङ्गीहरूले उठाएर लैजान्छन् र उठाएर लैजान्छन्, हावाहुरी चलिरहेका हुन्छन् र त्यो नपोलुन्जेल दियो बत्ती उठाएर लान्छन्, कागले लैजाओस् या कुनै चराचुरुङ्गी लैजाओस्, उसलाई त्यो ओठमा नपोलुन्जेल उसले समातेर लैजाने भयो, उसलाई ओठमा पोलेपछि उसले छोडिदिन्छन्। संजोगवश कुनै फुसको घरमा छानोमा या कुनै एउटा परालको कुन्युतिर लाग्यो भने त्यो हुरी बतासको कारणले पनि आगो सल्किने हुन्छन् र त्यस कारण पनि हामीले दियो बत्तीहरू पनि एउटा सुरक्षित ठाउँमा बाल्नुपर्छ जस्तो लाग्छ। प्रत्येक नगरपालिकामा दमकल छ, तर दमकल भए तापनि दमकलमा एउटा जनशक्ति कमी जस्तो लाग्छ। त्यसकारण चाहिँ नेपाल सरकार, स्थानीय निकायसँग, प्रदेश सरकारसँग म के अनुरोध गर्न चाहन्छु भने जुन जुन ठाउँमा दमकल छ त्यो ठाउँका अग्नि नियन्त्रक साथीहरूलाई चाहिँ तालिमको आवश्यकता छ, तालिम दिनु पर्यो। तालिम दिएर अनि सम्पूर्ण हामी सबैजना हात्तीमालो गरेर मिलेर एउटा जनचेतनामूलक कार्यक्रमै अगाडि बढाउनुपर्छ, अनि चाहिँ आगलागी नियन्त्रणमा धेरै सहयोग पुग्छ जस्तो लाग्छ।
यहाँले जुन एउटा चाहिँ हामी धर्मकर्मका लागि गरिरहेको दियोहरू या बत्तीहरू हामीले चाहिँ असावधानीपूर्वक प्रयोग गर्दाखेरि यो घटना भएको भन्नुभयो, अन्य कारणहरू के देखिन्छ आगलागीका मुख्य घटनाहरू हेर्दा?
यो एकदमै जायज प्रश्न सोध्नुभयो। अब जस्तै मेरो एउटा एक्सपिरियन्स, मेरो आफ्नो अनुभवमा के भन्दाखेरि हामी जीवनभर दुःख गर्छौँ, पैसा कमाउँछौँ र हाम्रो लक्ष्य के हुन्छ, छोराछोरीहरू शिक्षित होस्, उनीहरूको भविष्य राम्रो होस् र एउटा बस्ने घर राम्रो होस् भन्ने कारणले हामी जीवनभर दुःख गरेर घर बनाउँछौँ। घर बनाउँदाखेरि हामीले एउटा नेग्लिजेन्सी कहाँनिर गर्छौँ जस्तो लाग्छ भन्दाखेरि अब घर त बनाइयो, बनाइसकेपछि भित्री डेकोरेसन जस्तै इलेक्ट्रिक वायरिङहरूमा हामी कमसल सामान राख्छौँ, पैसा 2-3 हजार लोभले कमसल सामान राख्छौँ। त्यो गुणस्तरहीन बिजुली वायरिङ गर्दाखेरि बिजुलीको सर्ट सर्किटको कारण पनि हामीले त्यो आगलागी भएको देख्छौँ र त्यो पनि हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। घर बनाएर हामी किचन बनाउँछौँ, एउटा किचनमै 4-5 लाख रुपियाँ लगानी गरेर किचन बनाउँछौँ, तर त्यहाँभित्र ग्यास लिकेजको कारणले आगलागी हुन्छन् भन्ने कुरा हाम्रो ज्ञान हुँदैनन्। त्यो ग्यास लिकेज नहुनलाई सही ठाउँमा हामीले ग्यास सिलिन्डर राख्नु पऱ्यो, सही ठाउँमा हामीले ग्यासको चुलोको व्यवस्था गर्नु पऱ्यो र साथसाथै फायर एक्सटिङ्ग्विसर एउटा नर्मली एउटा 2 किलोको एउटा 2000देखि 2500 जाने एउटा फायर एक्सटिङ्ग्विसरको व्यवस्था गऱ्यो भने तत्काल लाग्ने। त्यो फायर एक्सटिङ्ग्विसर कस्तो हुन्छ भन्दाखेरि चाहे ग्यासको आगलागी होस् चाहे करेन्ट आगलागी होस्, पहिलो स्टेजको आगलागी नियन्त्रण गर्ने काम त्यसले गर्छ। तर त्यो राखेर मात्रै हुँदैन, त्यसलाई अपडेट गर्ने तरिका पनि सिकाउनुपर्छ भन्ने मेरो मान्यता।
भक्तपुरले भक्तपुरमा मात्र नभएर अन्य जिल्लाहरूमा पनि आगलागीका घटनाहरू नहोस् भन्नका लागि फायर फाइटरहरूलाई ट्रेनिङ दिने यस्तो गतिविधिहरू पनि सञ्चालन गर्छ।
एकदम राम्रो क्वेसन सोधिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले गरेका छौँ। जस्तै कपिलवस्तु नगरपालिकाबाट सञ्चालित दमकलका फायर फाइटर साथीहरू उहाँलाई पनि दिएको छौँ। सोलुखुम्बुमा पनि गएर आगलागी नियन्त्रण सम्बन्धित तालिम दिएको छौँ। नमोबुद्धमा गएर दिएको छौँ, होइन, बनेपा धुलिखेल, होइन, र अहिले भक्तपुर जिल्लाको त कुरै नगरौँ, होइन, र काठमाडौँ ललितपुरसँग समन्वय गरेर हामी गरिरहेका छौँ। र हामीले चन्द्रगिरी नगरपालिकाका नगर प्रहरी साथीहरूलाई पनि तालिम दिएको छौँ, होइन। र हाम्रो चाहना के भने हामीले सिकेको कुरा अरूलाई सिकाउने हो, सेयर गर्नुपर्छ। ज्ञान भनेको जति सेयर गर्यो त्यति बढ्छ भन्छन्, धन पो अरूलाई सेयर गर्नु भएन, होइन, ज्ञान त जति सेयर गर्यो त्यति फाइदा हुन्छ।
विजय सर, अब हामी आगलागीको विषयमा कुराकानी गर्दै गर्दा अहिले नेपालीहरूको अर्को मुख्य ठुलो चाड हामी तिहार दिपावलीको सङ्घारमा छौँ होइन। दिपावलीको समयमा आगलागीका घटनाहरू चाहिँ अझै बढ्छ भनेर तथ्याङ्कहरूले देखिन्छ होइन। यो समयमा कस्तो खाले आगलागी हुन सक्छ, आगलागीका घटना हुन सक्छन् अनि कस्तो कुरामा ध्यान दिनु पर्ला?
एकदम राम्रो कुरा। जस्तै अहिले तपाईँले भन्नुभयो हामी दिपावली मनाउँदै गर्दाखेरि हामी घर घरमा सेलरोटी पनि पकाउँछौँ है। सेलरोटी पकाउने बेलामा त्यो तेल हुन्छ नि, त्यो तेल चाहिँ एकदम अत्यधिक तातो हुन्छ। त्यो तातो सेलमा पानी पऱ्यो भने पनि बर्न हुन्छ, आग लागि हुन्छ। त्यो कुरा हामीसँग ख्यालै गर्दैनौँ त्यो कुरा है। त्यसकारण चाहिँ म के भन्छु भने सेलरोटी पकाउने बेलामा पनि एउटा खुल्ला ठाउँमा हामीले सेलरोटी पकाउने व्यवस्था गर्नु पऱ्यो। नाइलनका लुगाहरू चाहिँ प्लिज, नाइलनका लुगा चुलोमा बस्ने बेलामा ऐपछि पनि नाइलनका लुगाहरू नलाइदिनु होला। कटनका एप्रोन लगाएर अलिक सेफ हुनु पऱ्यो। र अहिले दिपावली गर्ने भन्छौँ, एउटा हाम्रो एउटा फेसन जस्तो पनि भइसक्यो। अब घरभरि झिलमिली गर्ने भन्ने हुन्छ। अब त्यो घरमा बिजुलीको क्यापेसिटी कति छ त, त्यो घरको मिटरको बिजुलीको क्यापेसिटी कति छ, त्यो हामी ख्यालै गर्दैनौँ। त्यो हाम्रो घरको बिजुलीको क्यापेसिटी अनुसारको मात्रै दिपावली गरौँ। इलेक्ट्रिक एउटा सही सजावट गरौँ। दिपावली मनाउन कि दियो बत्ती बालेर, जस्तै दियो बत्ती बाल्छौँ, मेनबत्ती बाल्छौँ, घरको हाम्रो यो झ्यालमा ढोकामा मेनबत्तीहरू बाल्छौँ, त्यो काठको हुन्छ। त्यो मेनबत्ती त बल्दै जान्छ, तर पछि लास्टमा काठमा टच हुन्छ, अनि त्यो कारण त्यहाँबाट आगो सल्किन्छ। त्यहाँनिर हामीले होसियारीपूर्ण सावधानी अप्नाउनुपर्छ। र झ्याल ढोकामा पर्दा हुन्छ, त्यो दियो बत्ती बालिसकेपछि पर्दालाई हामीले राम्रोसित व्यवस्थित गर्नु पर्यो, नत्र भने त्यो दियो बल्ती हाम्रो पर्दामा सल्केर आगो लागि हुन्छ। यावत यावत कारणले हाम्रो आगलागी दिपावली गर्ने बेलामा आगलागी हुने गर्दछ। पटका त्यो झिरहरू त्यस्तो बालेर दिपावली गराएर एउटा खुसियाली मनाउने गर्छौँ। हामीले पटकाहरू पड्काउँदै गर्दाखेरि सवारी साधनहरू भएको ठाउँतिर नपड्काउँ, झिरहरू बाल्दाखेरि सवारी साधनको नजिक नबसाउँ, किनभने त्यहाँ प्रज्वलनशील पेट्रोलियम पदार्थहरू हुन्छन् सवारी साधनमा। त्यो कारणले र भण्डारण गर्ने, जस्तै अब पेट्रोलियम पदार्थहरू इन्धनजन्य वस्तुहरू भण्डारण गर्ने ठाउँतिर पटका नपड्काइदिउँ, झिरहरू नबालिदिउँ भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। त्यो पटका र झिरको त्यहाँबाट निस्किने एउटा आगोको ज्वालाले पनि प्रज्वलनशील पेट्रोलियम पदार्थहरूमा इन्धनजन्य वस्तुहरूमा आगलागी हुने ठुलो सम्भावना भएको हुनाले दिपावली मनाउँदै गर्दाखेरि हामीले पटाकाहरू पनि अलि होसियार साथ मनाइदिनु होला।
अन्त्यमा अहिले रेडियोबाट हामीलाई सुनिरहने आम श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको मुख्य सन्देश के छ?
दिपावली नेपाल सम्बत छठ पर्वको पनि सम्पूर्ण नेपालीलाई हार्दिक शुभकामना दिन चाहन्छु। म के भन्न चाहन्छु भने दिपावली मनाउँदै गर्दाखेरि एकदम होसियारी साथ सावधानी अपनाएर दिपावली मनाऊ। घरमा मनाउने दिपावली जुन इलेक्ट्रिक लाइनबाट मनाउँदैछौँ भने हामीले घरमा त्यो हाम्रो घरको मिटरले कतिसम्म धान्छ त्यो विचार गरौँ र इलेक्ट्रिक सामानहरू यो एउटा प्लगहरू एउटा व्यवस्थित रूपले बनाउँ, एउटा गुणस्तरीय सामान मात्रै बाल्ने गरौँ, चलाउने गरौँ। र यो बिजुली अब अफ अन भइरहेको हुन्छ, बिजुली बत्ती अब आउने जाने क्रम चलिरहेको हुन्छ, त्यसकारण जब बिजुली बत्ती निप्छन् तब सम्पूर्ण बिजुलीका प्लगहरू अफ गर्ने बानी बसालौँ। घरबाट बाहिर जाँदाखेरि पनि हामीले बिजुलीका सबै लाइनहरू अफ गरेर जाने बानी बसालौँ। र मैले अघि तपाईँलाई भने अहिले जाडो महिना पनि सुरु भइसक्यो, यो हिटरहरू बाल्ने बेलामा पनि एउटा अक्सिजन पुग्ने ठाउँमा बसेर बाल्ने गरौँ, विकेटहरू बाल्ने बेलामा पनि अक्सिजन पुग्ने ठाउँमा, भेन्टिलेसन भएको ठाउँमा बाल्ने गरौँ। र त्यो निसासेर घुसमुसेर एउटै कोठामा धेरैजना बसेर हिटर बालेर ताप्ने बानी नबसालौँ, एउटा ब्रिकेटहरू कोइलाहरू बालेर ताप्ने बानी नबसालौँ, किनकि त्यो ठाउँमा अक्सिजन कम भएको कारणले पनि हामी निसासेर मृत्युवरण गर्न सक्छौँ। त्यसकारण म सम्पूर्ण मेरा यो एफएम सुनिरहनुभएका सम्पूर्णमा के भन्न चाहन्छु भने दिपावली मनाऊ, एकदम खुसी साथ मनाऊ, तर सावधानी र होसियारपूर्वक मनाऊ। मैले भने जस्तै यो बिजुलीको क्यापेसिटी अनुसार मनाऊ, एउटा भेन्टिलेसन एउटा ठाउँको सिचुएसन अनुसार मनाऊ। हस्, धन्यवाद।